भन्ने डर थियो। अहिले युवाहरू पढे, बढे, शिक्षित भए, अब यिनीहरूले देशमै बसेर भोट हाले भने त हामी विस्थापित हुन्छौँ भन्ने डर छ यिनीहरूलाई। त्यसैले विदेश पठाए र विदेशमा जाँदै गर्दा प्रवासमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भोट हाल्ने अधिकार समेत दिएका छैनन्। सोचाइ त्यही नै छ, त्यही नै छ, राणाकालीन सोच छ। त्यसबाट अब हामी माथि उठ्नुपर्छ। प्रवासमा भएका नेपाली दाजुभाइ दिदीबहिनीहरूले पनि मत हाल्न पाउनुपर्छ, निर्वाचनमा सहभागी हुन पाउनुपर्छ। हामीले त्यसको पनि वकालत गरिरहेका छौँ। म अन्त्यमा यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, हामी अहिले देश बनाउने अभियानमा छौँ। यो देश बनाउन सजिलो छैन। एउटा परिवार बनाउन पनि दुईजना चाहिन्छ, एउटा परिवार बनाउन पनि दुईजना चाहिन्छ, समाज बनाउन केही व्यक्तिहरू चाहिन्छ, समुदाय बनाउन अझै मान्छे चाहिन्छ, जिल्ला बनाउन अझै पनि मान्छे चाहिन्छ भने हामी त देश बनाउन खोजिरहेका छौँ। त्यो पनि यस्तो देश जसलाई गरिब बनाइएको छ, थाङथिनो बनाएको छ, ठाउँ ठाउँमा प्वाल पारिएको छ, च्यातिएको छ। यो देश बनाउनको लागि हामी त उठिसक्यौँ, हामी त जुटिसक्यौँ। यहाँहरू कहिले उठ्ने, कहिले जुट्ने? आउनुहोस् न, यो देश बनाउने अभियानमा सँगै हिँडौँ र एउटा इतिहास रचौँ। यस्तो काम गरेर देखाउँ। 10 वर्ष राष्ट्र स्वतन्त्र पार्टीलाई काम गर्न दिनुहोस्। एकल बहुमतको सरकार बनाएर राज्यका प्रत्येक कानुन, नियम, नीति, नियमावली, ऐनमा, संविधानमा र जनताका आधारभूत आवश्यकतामा, शिक्षामा, स्वास्थ्यमा, कृषिमा, पर्यटकीय क्षेत्रमा, प्रत्येक क्षेत्रमा, अर्थमा काम गर्ने मौका दिनुहोस्। हामी 10 वर्षमा देखाइदिन सक्छौँ देशमै भएको सीमित स्रोत साधन जनशक्ति उपयोग गरेर यो देशमा समृद्धिको इतिहास रच्न सकिन्छ। गुणस्तरीय स्वास्थ्य सेवा सम्भव छ। गाउँ गाउँमा, टोल टोलमा, बस्तीमा, जिल्लामा सम्भव छ। गुणस्तरीय शिक्षा सम्भव छ। हामी देखाउन सक्छौँ, हामी गर्न सक्छौँ, तर हामीलाई मात्र यहाँहरूको साथको आवश्यकता छ, साथको आवश्यकता छ। 2084मा हुने आम निर्वाचनमा, स्थानीय निर्वाचनमा र सङ्घसम्मको निर्वाचनमा यहाँहरूले जहाँ जहाँ जुन जुन मतपत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चुनाव चिन्ह रहन्छ, त्यहाँ त्यहाँ यहाँहरूले निर्धक्क भएर, छाती फुलाएर, इमानलाई साक्षी राखेर, मातृभूमिलाई शिरमा राखेर घन्टीमा निर्धक्क भएर भोट हालिदिनु होला। मैले 84को लागि यहाँहरूसँग मत मागे, साथ मागे, आशीर्वाद मागे, अवसर मागे। 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो देश बनाउने अभियानमा निर्धक्क भएर अगाडि बढ्ने अवसर दिनुहोस्, हामीसँग जोडिनुहोस्, आउनुहोस्। अब देश बनाउनको लागि एकल होइन, आम नागरिकको, जनताको अभियान हो भनेर अगाडि बढौँ। धन्यवाद, नमस्कार, जय घन्टी।